हाम्रो प्राथमिकताको आधार अपाङ्गता भएका व्यक्तिको अधिकार राष्ट्रिय नाराको साथमा नेत्रहीन युवा संघ रुपन्देहीद्वारा अपाङ्गता दिवसमा अन्तरक्रिया कार्यक्रम गरेको छ। युएसआईडी आइएफएस को सहयोग र नेत्रहीन युवा संघ नेपालको समन्वयमा अपाङ्गता भएका व्यक्तिहरूको 30औ अन्तर्राष्ट्रिय दिवसको अवसरमा कार्यक्रम गरिएको हो। सियारी छपियामा आयोजित अन्तरक्रिया कार्यक्रममा नेत्रहीन युवा संघ रुपन्देहीको अध्यक्षता टिकाराम पौडेलको सञ्चालन, प्रमुख अतिथि लुम्बिनी प्रदेश नेत्रहीन संघ अध्यक्ष बालकृष्ण मरासिनी, कार्यक्रमको अध्यक्षता सियारी गाउँपालिका वार्ड नम्बर 5 अध्यक्ष थमन बहादुर पौडेल, विशिष्ट अतिथि वीरेन्द्र मावि छपिया व्यवस्थापन समिति अध्यक्ष गोरख थारू, प्रधानाध्यापक कृष्ण प्रसाद चौधरी, अतिथि दृष्टिविहीन स्रोत शिक्षक लोकनाथ सापकोटा, लुम्बिनी क्रिकेट संघ अध्यक्ष निर्मल पौडेल, सियारी नेत्रहीन संघका अध्यक्ष माधव कडेल, नेपाल अपाङ्ग संघ सियारी अध्यक्ष टेकबहादुर घलेको उपस्थिति रहेको थियो। कार्यक्रमको स्वागत संस्थाका उपाध्यक्ष जीवन पोखरेलले गर्नुभएको थियो। कार्यक्रममा संस्थाको परियोजना अधिकृत अस्मिता छेत्रीले नेत्रहीन युवा संघ नेपालको परिचय सँगसँगै अपाङ्गता भएका युवाहरूको नेतृत्व विकास र सहभागिता विषयक प्रोजेक्टको कार्यक्रमहरूको बारेमा जानकारी गराउनु भएको थियो। सहजीकरणकै क्रममा अपाङ्गता भनेको के हो भनेर अपाङ्गता नभएको व्यक्तिले बुझ्न आवश्यक रहेको समेत बताउनु भएको थियो। यस्तै सहजीकरण गर्दै उहाँले हरेक व्यक्तिको फरक फरक क्षमता हुन्छ, सो क्षमतालाई चिन्न आवश्यक रहेको समेत बताउनु भएको छ। अपाङ्गता भएका व्यक्तिलाई निर्वाचनमा समावेश गराउने हो भने निर्वाचन स्थल सामग्री मैत्री बनाउनु पर्ने कुरामा जोड दिनुभएको छ। यस्तै विद्युतीय भोटिङ मेसिनको प्रयोगलाई जोड दिनुपर्ने, अपाङ्गता भएका व्यक्तिहरूलाई समावेशीकरणका आधारमा पर्यवेक्षणमा राख्नुपर्ने, कर्मचारीमा समेत राख्नुपर्ने र अपाङ्गता भएका व्यक्तिहरूलाई उम्मेदवारी बनाउने र चुनावमा जिताउने समेत कार्य गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो। प्रमुख अतिथि बालकृष्ण मरासिनीले राज्यले अपाङ्गता भएको व्यक्तिलाई जतिसुकै बजेट विनियोजित गरे तापनि सही ढंगले प्रयोग नभएको र अपाङ्गता भएको व्यक्तिलाई नेतृत्व दिन हरेक निकायमा समावेश गर्न चुकेको बताउनु भएको छ। कार्यक्रमको अध्यक्षता वाडा अध्यक्ष थमन बहादुर पौडेलले अपाङ्गता भएको व्यक्तिहरूलाई चाहे जति सहयोग गर्न नसकेको र आगामी दिनमा उहाँहरूलाई नेतृत्व प्रदान गर्न र समावेश गर्न आफू तयार भएको प्रतिबद्धता गर्नुभएको छ। संघका उपाध्यक्ष जीवन पोखरेलले दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूलाई खेलकुदमा समावेश गर्ने हेतुले चेस खेलको अभिमुखीकरण प्रदान गर्नुभएको थियो। यसै संस्थाले अपाङ्गता दिवसकै अवसरमा तिलोत्तमा नगरपालिका 5 नम्बर वडाका वडा अध्यक्ष चेतनारायण भण्डारीको अध्यक्षता अपाङ्गता भएका व्यक्तिहरूको सहभागितामा कार्यक्रम गरिएको सियारी छपिया र तिलोत्तमा मणिराम गरी 70 जना व्यक्तिहरूको सहभागिता रहेको संस्थाका कोषाध्यक्ष कमला पौडेलले जानकारी दिनुभएको छ।